अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। आमेन। रोमी 10:12 र 13 पदमा यस्तो लेखिएको छ। र आज हामी पहिलो पत्रुस 2 अध्यायको 1 देखि 10 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ येशूको निम्ति भोकाउनु। लेखिएको छ धर्मशास्त्रमा, यसकारण सबै दुष्टता, सबै छल र कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थर झैँ आत्मिक घर बन्दै जाओ, किनभने धर्मशास्त्रमा भनिएको छ, हेर सियोनमा एउटा छानिएको र बहुमूल्य कुने ढुङ्गो म बसाल्छु र जसले उहाँमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूका निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूका निम्ति चाहिँ जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। एउटा ढुङ्गो जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ, किनकि तिनीहरू वचन उल्लङ्घन गर्छन् र लोट्छन्। तिनीहरूका निम्ति यस्तै हुन तोकिएको थियो। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। आमेन। येशू ख्रीष्टको महत्त्वलाई सम्झाउनलाई पत्रुस प्रेरितले दुईवटा शक्तिशाली प्रतिरूपहरूको प्रयोग गरेका छन्। पहिले त तिनले ख्रीष्टलाई आत्मिक दूधको रूपमा प्रस्तुत गरेका छन्। उहाँमा पाइने आवश्यक पोषणहरू अनभिज्ञबारे जोड दिएका छन्। जसरी एउटा बालकले शुद्ध दुधको तृष्णा राख्छ अनि त्यसबाट फाइदा लिँदछ, एउटा विश्वासीले येशूसँगको सम्बन्धबाट आत्मिक पोषण खोज्न र अनुभव गर्न पाउँदछ। दोस्रोमा पत्रुसले ख्रीष्टलाई परमेश्वरको आत्मिक भवनको मुख्य कुने ढुङ्गा भनेका छन्। कुने ढुङ्गा कुनै पनि निर्माणाधीन भवनको एउटा बुनियाद साथै केन्द्रबिन्दु हुँदछ, जसले स्थिरता अनि ऐक्यबद्धता निश्चित गराउँदछ। येशूलाई हामीले एकचोटि चाखेर वा अनुभव गरेपछि हामी उहाँलाई मूल्यवान पाउँछौँ अनि परमेश्वरको आत्मिक भवनको कुनै ढुङ्गाको रूपमा विश्वासद्वारा उहाँ कहाँ आउँछौँ, साथै यस संरचनामा जीवित पत्थरहरू भएर जोडिन्छौँ। पत्रुसले यो पनि देखाएका छन् कि त्यहाँ दुईवटा निर्माणका परियोजनाहरू छन्, जसमा एउटा आत्मिक भवन छ जसको मूल कुने ढुङ्गा येशू हुनुहुन्छ अनि अर्को मानिसले बनाएको परियोजना जहाँ त्यो कुने ढुङ्गालाई रद्दी तुल्याउँदछन्। आमाको दुध जस्तो अरू कुनै थोक हुँदैन। आमाको दुधले नै बालकलाई बढ्न मद्दत गर्दछ। एकचोटि हामीले ख्रीष्टको स्वाद पाएपछि पत्रुसले भन्छन्, एक बालकले आमाको दुधको तृष्णा गरे जस्तै हामीले पनि तृष्णा गर्न लाग्दछौँ। ख्रीष्टलाई एकचोटि अनुभव गरेर उहाँलाई अझ चाहना लाग्नु चाहिँ स्वाभाविक प्रतिक्रिया हो। जसरी एउटा बालकले आफ्नै आमाको दुधबाट पोषण लिन लाग्छ, हामीले पनि आफ्नो आत्मिक यात्रामा ख्रीष्टको भलाइ र प्रेम खोज्दै जाँदा वृद्धि र सन्तुष्टि पाउन लाग्दछौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, मैले संसारका थोकहरूको भन्दा ज्यादा तपाईँको तृष्णा राख्ने बन्न सकु। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाका विषयहरू छन् भने हामीलाई मेसेज गरेर अथवा फोन गरेर पनि बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको जतिजना हुनुहुन्छ अनि परमेश्वरलाई अहिलेसम्म पनि तपाईँले विश्वास गर्नुभएको छैन भने उहाँमाथि विश्वास गर्ने हरेकले उद्धार पाउनेछ। धर्मशास्त्रले भन्दछ अनि धर्मशास्त्रमा कुनै पनि कुरा यत्तिकै व्यर्थमा लेखिँदैन, तर त्यो पुरा अनि पूर्ण भएर नै छाड्दछ। अनि परमेश्वरको वचनले भनेको जस्तै अब समय धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस्, येशूलाई विश्वास गर्नुहोस्। जब तपाईँले उहाँमा विश्वास गर्नुहुन्छ, उहाँलाई आफ्नो जीवनमा निम्त्याउनुहुन्छ, स्वीकार गर्नुहुन्छ, तब तपाईँको निम्ति उद्धार अनि मुक्ति निश्चित रहेको छ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न बुझ्न चाहनुहुन्छ भने आफ्नो नजिकको मण्डलीमा भएका दाजुभाइ दिदीबहिनीहरूसँग गएर तपाईँ बुझ्न सक्नुहुन्छ अनि हामीलाई फोन सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर, बोलाउनु हुने येशूलाई महिमा महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर, बोलाउनु हुने येशूलाई महिमा महिमा। होसन्ना, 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 होसन्ना।